Welcome to my channel. आज म फेरि तपाईँहरूसमक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज पोखरा कास्कीको भुर्जुङ खोला, जो अन्नपूर्ण रिजर्भ एरियामा पर्छ, जो कास्की पोखरा उपमहानगरपालिका नै हो। यो पनि सायद वडा नम्बर 19 त्यस्तै कति पर्ने गर्छ, जहाँ ट्राउट फार्मिङ जो लेटेस्ट अहिलेको फिसमा एकदम अत्यधिक चर्चित र स्वास्थ्यवर्धक भनेर मानिने जो ट्राउट फिस छ त्यसको फार्मिङ छ। Gandaki rainbow trout farm Bhurjung खोला मुलखेत भन्ने स्थानमा रहेछ। तपाईँको यहाँ देख्न सक्नुहुन्छ, तपाईँले भिजुअलमा देखिरहनुहुन्छ, यो ट्राउट फिसहरू हो। यसलाई ठुलो कोही संरचनाको आवश्यकता नहुँदो रहेछ होइन। सरसर्ती जो बग्ने पानी हुन्छ त्यसलाई नै व्यवस्थापन गरेर चाहिँ माछा पालन गर्न सकिँदो रहेछ। अनि यो खानको लागि पनि एकदमै स्वास्थ्यवर्धक हुन्छ। यसले चाहिँ कोलेस्ट्रोललाई बढाउँदैन होइन, मुटु रोगहरूको समस्या भएकोलाई पनि प्रब्लम गर्दैन भन्ने भनाइ छ। अब त्यो पौष्टिकताको हिसाबले। बाँकी यो क्षेत्र यो चाहिँ अन्नपूर्ण रिजर्भ क्षेत्र परेको हुनाले यहाँ चाहिँ आसपास नजिकै तपाईँको अन्नपूर्ण जो हिमाल छ त्यो एकदमै त्यसको फेदमा छ यो, जहाँबाट अत्यन्तै मनमोहक र आफू आफू चाहिँ अन्नपूर्णको फेदमा नै उभिएको महसुस हुन्छ र हुन पनि त्यहाँबाट फेद नै हो यो अन्नपूर्णको जो रिजर्भ एरिया छ या अन्नपूर्ण हिमालय छ त्यसको फेदमा पर्छ। देख्न सक्नुहुन्छ अत्यधिक माछाहरू। यो सामान्य एउटा अब कुलो जस्तो छ है। अब गाउँघरतिर चाहिँ जसरी खोलामा पानी बगिराखेको हुन्छ त्यस्तो ठाउँमा चाहिँ कुलोलाई चाहिँ व्यवस्थित गरेर सरसफाइ गरेर पानीको मौसम अनुकूलको जुन मौसममा बाँच्न सक्छ त्यो माछा त्यसलाई व्यवस्थापन गरेर चाहिँ पालन गरिएको हुँदो रहेछ। यस्तो संरचना पनि छ यहाँनिर। सँगसँगै यहाँ गण्डकी रेनबो ट्राउट फार्ममा रेस्टुरेन्ट पनि छ, जहाँ यहाँका माछाहरूका स्वादिष्ट परिकारहरू खान सकिन्छ। र यहाँनिर अलिकति के अरे पार्क जस्तो व्यवस्थापन पनि गरेको छ, स्विमिङ पुलको व्यवस्थापन पनि छ। मेरो पछाडि देखिरहनु भएको छ चाहिँ यो चाहिँ एउटा पार्क जस्तो बनाइसकेको राखेको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ट्राउट फिसको फार्मिङ हो र जहाँ माछाहरू खेलिराखेका छन्। अत्यन्तै मनमोहक दृश्य त्यो तपाईँले देखिरहनु भएको छ। र यसरी नै एउटा व्यवस्थापन गरिएको हुनुपर्दो रहेछ। तपाईँ देख्न सक्नुहुन्छ माथि चाहिँ गण्डकी रेनबो ट्राउट फार्म भनेर लेखिएको छ। यसको माथि आकाशमा मनमोहक दृश्यहरू छन्, बादलहरू छन्, जङ्गलहरू छ है। अनि यसको छेउमा नै खोला बगिराखेको छ। अनि यहाँभित्र फुटबल खेल्ने ठाउँ पनि बनाइएको छ, रेस्टुरेन्ट पनि बनाइएको छ, त्यहाँ पिङहरू पनि बनाइएको छ। यसरी देख्न सक्नुहुन्छ फिसहरू। यो सबै ट्राउट फिसहरू हो, ट्राउट माछाहरू हो,
अहिले त मान्छेहरू टन्न टुरिस्ट आउने जस्तो बनाएछ नि त।
जहाँका माछाको स्वाद लिनको लागि देश विदेशबाट पर्यटकहरू आउने गर्छन् यहाँ। त्यही सुनेर हामी पनि त्यहाँ गयौँ र त्यहाँको दृश्यलाई अवलोकन गऱ्यौँ र माछाहरू पनि टेस्ट गऱ्यौँ। अत्यधिक राम्रो र स्वादिष्ट हुँदो रहेछ। किन मैले पनि पहिलोपटक खाएको लाइफमा चाहिँ यो ट्राउट फिसहरू खाएको थिइनँ। हाम्रो क्षेत्रतिर ट्राउट हुँदैन होइन प्रायः क्षेत्रमा, त्यसैले त्यहाँ गएर ट्राउट खाएँ। राम्रो दृश्यहरू छ, त्यहाँबाट हेर्नु अवलोकन गर्न मिल्ने दृश्यहरू छ।
Hi trout farming.
तर यो चाहिँ अलिक तल गहिरो स्थानमा छ, त्यसैले तलतिर देख्ने त छैन, तपाईँको माथितिरका डाँडाहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। मैले नि माथितिर फर्केर हेरिराखेको अवस्था। अनि अब त्यही नै एरिया हो। र बाँकी अन्य कुरा चाहिँ तपाईँहरूले यो भिजुअललाई हेरेर भिडियो पुरा अन्तिमसम्म हेर्नुहोला। बाँकी यहाँका सम्पूर्ण दृश्यहरू त्यो अगाडि देखिरहनु भएको तपाईँले मेरो ब्याक साइडमा त्यो रेस्टुरेन्ट हो, जहाँ यही ट्राउट फार्म जसले चाहिँ सञ्चालन गरिरहनु भएको छ उहाँहरूले नै चाहिँ यसलाई सुरुवात गर्नुभएको छ। देख्न सक्नुहुन्छ यस्तो अवस्थामा पनि ट्राउट हुँदो रहेछ। यसलाई ठुलो संरचना हुनुपर्छ भन्ने लाग्थ्यो मलाई पहिले, तर त्यो चाहिँ नरहेछ होइन। पहिले एउटा व्यवस्थित भयो भने राम्रो, तर व्यवस्थित छैन भने पनि त्यसलाई चाहिँ पालन चाहिँ गर्न सकिँदो रहेछ। अब तपाईँले देख्नु भएको छ यो चाहिँ व्यवस्थित हो है। जति माछा त्यो व्यवस्थित गरेको त्यो पन्डमाहरूमा छ, त्योभन्दा व्यवस्थित नगरेको जो खोला बगिराखेको खोला छ नि, बगिराखेको पानी छ, त्यसमा चाहिँ अत्यधिक फिसहरू छ। त्यहाँ तलतिर नजाउन् भन्नलाई जहाँसम्म उहाँको क्षेत्र छ त्यहाँसम्म चाहिँ खुल्ला छोडेर बिचमा जालीहरू राखेर जो अगाडि देखिनु भएको छ त्यसरी प्रोटेक्ट गरिएको रहेछ। त्यसैले तपाईँले यसलाई अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला र जानकारी पनि लिनुहोला साथीहरू। तपाईँहरूसँग चाहिँ भिडियो मैले प्रस्तुत गरेको छु। र मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला र सब्सक्राइब जरुर गर्नु होला साथीहरू। साथीहरूले भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब गरिदिनु। सब्सक्राइब चाहिँ बिल्कुल फ्री हुन्छ, यसमा चाहिँ कुनै खालको चार्ज लाग्दैन साथीहरू। तपाईँले एउटा सब्सक्राइबले हामीलाई धेरै मनोबल बढ्छ र अरू पनि यस्तै भिडियोहरू बनाउने इच्छाहरू जागेको हुन्छ। त्यसैले तपाईँले सब्सक्राइब जरुर गरिदिनु होला भन्दै भन्दै तपाईँहरूसँग भिडियो छोड्छु है साथीहरू।